नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। निवर्तमान सभामुख कृष्णबहादुर महरा अन्ततः पूर्वपक्षका लागि जेल चलान भएको छ। काठमाडौँ जिल्ला अदालतका सम्माननीय न्यायाधीश सुदर्शनराज पाण्डेको एकल इजलासले उहाँलाई जेल चलान गरेको हो। आफ्नै संसद सचिवालयकी एक महिलामाथि बलात्कार प्रयासको आरोप लागेको थियो। अब प्रस्तुत छ यही विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट। बलात्कारका अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। 2 दिनसम्मको बहसपछि जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले न्यायाधीश पाण्डेको इजलासबाट 10 पेज लामो आदेश भएको जानकारी दिनुभएको छ। घटना विवरण कागजात, जाहेरी दरखास्त, मौकामा कागज गर्नेहरूको बयान र तत्काल प्राप्त प्रमाणको आधारमा महरा कसुरदार होइन भन्न नसकिने भएकोले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठले जानकारी दिनुभएको छ।
र आज थुनछेकको क्रममा आज आदेश भएको छ, जसमा प्रतिवादी महाराज्यूलाई थुनामा राख्ने, पूर्वजलाई थुनामा राख्ने आदेश भएको छ। म यसलाई सुनाउँछु है। मुद्दा अनुसन्धानको क्रममा गराएको मौका तहकिकात, सर्जरी मुचुल्का लगायतका कागजातलाई मुद्दाको पूर्वपक्ष गर्दा थुनछेक आदेश गर्ने प्रयोजनको लागि प्रमाणमा लिन सकिने नै भएकोले पीडितले दिएको जाहेरी दरखास्त, घटनास्थल प्रकृति मुचुल्का, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन तथा अनुसन्धानको क्रममा कागज गर्ने व्यक्तिहरूको घटना विवरण कागज, अनुसन्धान अधिकारीको प्रतिवेदन व्यवहार तथा पीडितले प्रनाउ दुर्गाराज रेग्मी समेतको प्रहरी टोली समक्ष र आफ्नो कुरा .कमका प्रधान सम्पादक समक्ष वारदातका सम्बन्धमा बताएको विवरण खिचिएको भिडियोमा उल्लेख गरेको व्यवहार समेतका तत्काल प्राप्त प्रमाणहरूको आधारमा यी प्रतिवादीले आरोपित कसुर नगरेको भनी अहिले नै निष्कर्षमा पुग्न मिल्ने देखिएन। माथि उल्लेखित गरिएको आधार र कारणबाट सङ्घीय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय पदमा आसीन प्रतिवादी कृष्णबहादुर महराले आफ्नै कार्यालयमा कार्यरत पीडितलाई जबरजस्ती करणीको जस्तो उद्योग जस्तो गम्भीर प्रकृतिको कसुर गरेको भनी निज उप लगाइएको अभियोग, उक्त अभियोग प्रमाणित भएको अवस्थामा कानुन बमोजिम निज प्रतिवादीलाई हुन सक्ने सजायको मात्रा तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 मा भएको कानुनी व्यवस्था समेतको आधारमा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निज प्रतिवादीलाई प्रस्तुत मुद्दा प्रपक्षको लागि थुनामा राख्न उक्त संहिताको दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई कारागार कार्यालय दिल्ली बजारमा पठाइदिनु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम यो आदेश गरिदिए भन्ने आदेश भएको छ।
संसद सचिवालयकी एक महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा महरामाथि प्रहरीले अनुसन्धान गरेको थियो। महरा विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले बलात्कार उद्योगमा कारवाही गर्न अभियोग पत्र दर्ता गरेको थियो। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 219 को उपदफा 3 ङमा 18 वर्ष वा सोभन्दा बढी उमेरकी महिलालाई जबरजस्ती करणी गरे 7 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था छ। महराले जबरजस्ती करणी प्रयास मात्रै गरेकोले सो ऐनको दफा 34(3) अनुसार आधा सजाय माग गरिएको हो। त्यस्तै महरा सार्वजनिक ओहदामा रहेर कसुर गरेको भन्दै सरकारी वकिलले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 15 ङ बमोजिम थप सजायको माग पनि गरेको थियो। यस व्यवस्था अनुसार महरालाई 50% थप सजायको मागसहित सरकारी वकिलले मुद्दा दर्ता गरेको थियो। त्यस्तै सरकारी वकिलले महराबाट पीडित महिलालाई मुलुकी अपराध संहिता 2074 को दफा 228 अनुसार क्षतिपूर्ति दिलाई अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिम राहत कोषमा क्षतिपूर्ति रकम जम्मा गराउन पनि माग गरेको थियो। रोशनी शाहीमाथि बलात्कार प्रयास अभियोग लागेका निवर्तमान सभामुख महरामाथिको थुनछेक बहस कार्तिक 18 गते सोमबार सकिएपछि पूर्वपक्षको लागि जेल पठाउने आदेश आएको हो। पूर्वपक्षको लागि डिल्ली बजार कारागार पुगेका महरालाई कस्तो सुविधा उपलब्ध गराइन्छ भन्ने प्रश्नमा जेलर अरुण पोखरेलको भनाइ यस्तो छ।
होइन, जस्तो हाम्रोमा कस्तो छ भने जस्तो भिआइपी अथवा अरू सामान्य भनेर त्यस्तो वर्गीकरण गर्ने भन्ने कानुनी रूपबाट त्यस्तो कुनै प्रावधान छैन। तसर्थ उहाँ आइसके पछाडि उहाँ पनि अन्य सामान्य कैदीबन्दी जस्तो नै उहाँको दिनचर्याहरू पनि र उहाँले पाउने सुविधाहरू पनि सोही अनुरूप नै हुन्छ, त्यसमा कुनै भिन्नता छैन।
17 गते आइतबारदेखि महरा पक्षका वकिलहरूले बहस गरेका थिए। सोमबार महराको पक्षमा वरिष्ठ अधिवक्ता कृष्ण सापकोटा, सविता भण्डारी बराल, शेरबहादुर केसी र रमन कुमार श्रेष्ठले बहस गरेका थिए भने आइतबार अधिवक्ता लव मैनाली र भोजराज आचार्यले बहस गरेका थिए। महराको पक्षमा करिब 30 जना वकिलले वकालतनामा पेश गरेकोमा आइतबार र सोमबार 6 जना वकिलले बहस गरेका थिए। महराको पक्षका 6 जना वकिलले बहस गरिसकेपछि सरकारी वकिलले पनि प्रत्युत्तर दिएपछि आदेश आएको हो। सोमबार बहस भइरहँदा पीडित भनिएकी रोशनी शाही पनि इजलासमा पुगेकी थिइन्। आफ्ना कुरा राख्न भन्दै इजलासमा प्रवेश गरेकी उनलाई न्यायाधीशले बोल्ने अनुमति भने दिएनन्। महरा विरुद्ध बलात्कार आरोप लगाएर प्रहरीमा जाहेरी दिएकी रोशनी शाहीले अदालतमा भने कुरा फेरेकी थिइन्। उनले आफूमाथि महराले बलात्कार प्रयास नगरेको दाबी गरेकी थिइन्। गत असोज 12 गते रोशनीलाई बलात्कार प्रयासको आरोपमा महरालाई असोज 19 गते सभामुख निवास बालुवाटारबाट पक्राउ गरेको थियो। प्रहरीको अनुसन्धानका क्रममा महराले डिएनए परीक्षणका लागि रगत दिन मानेका थिएनन् भने ढाँटे नढाँटेको पत्ता लगाउन गरिने पोलिग्राफ परीक्षण गर्न अस्वीकार गरेका थिए। साधारण तारिखमा नभए पनि महरा धरोटीमा छुट्ने धेरै जसोले अड्कल काटेका थिए। तर गरेको अड्कल विपरीत काठमाडौँ जिल्ला अदालत माननीय न्यायाधीश सुदर्शन राज पाण्डेको फैसला आएपछि न्यायालयप्रति सर्वसाधारण जनताको विश्वास अझै बढेको छ। अब मुद्दाको अन्तिम फैसला नभएसम्म कृष्णबहादुर महरा जेलमा बन्दीको रूपमा रहनेछन्। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि पुनः अर्को रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। ब्रेकपछि पुनः स्वागत छ। अब प्रस्तुत छ अर्को रिपोर्ट। पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद मोहम्मद आफ्ताब आलममाथि दर्जनौं मानिसलाई इँटा भट्टामा जिउँदै जलाएर मारेको अभियोगमा अहिले मुद्दा चलिरहेको छ। रौतहट जिल्ला अदालतमा चलिरहेको यो मुद्दा दीपक ढकालको एकल इजलासमा मुद्दा बहस भइरहेको अवस्था छ। अदालतबाट अहिले केही फैसला आइ नपुगेको हुँदा हामीले यसको विवरण पछि लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि रौतहट सहकर्मी सञ्जय कार्कीले पठाएको यो रिपोर्ट। प्रहरीले नेपाली काङ्ग्रेसका सांसद मोहम्मद आफ्ताब आलमलाई आजीवन कारावासको मागसहित सरकारी वकिल कार्यालयमा अभियोग पत्र दर्ता गराएको छ। रौतहट प्रहरीले 3वटा अभियोगमा शुक्रबार आलमलाई ज्यान मार्ने कसुर, ज्यान मार्ने उद्योग तथा विस्फोटक पदार्थ किनबेच र भण्डारणको मुद्दामा आजीवन कारावास कैदको मागसहित मोहम्मद आफ्ताब आलम सहित मोहम्मद महताब आलम, मोहम्मद मोबिन आलम, शेष भदई, शेष सेराज, शेष जुमैन भन्ने शेष मलकार, गौरी शङ्कर शाह, बद्री सहनी, मुक्ति शाह, शेख फजलेह र सगिर आलम गरी 11 जना विरुद्ध अभियोग पत्र दर्ता गरेको हो। 2064 साल चैत्र 27 गते पहिलो संविधान सभाको पूर्व सन्ध्यामा रौतहटको राजपुरमा भएको बम विस्फोटमा संलग्न रहेको भन्दै सर्वोच्चको आदेशमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। आलम समेतको संलग्नतामा बम विस्फोटका घाइतेहरूलाई इँटा भट्टामा जलाएको दावी प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सो घटनाबारे 19 दिनदेखि अनुसन्धान र विभिन्न पक्षबाट प्राप्त प्रमाणसहितको मिसिल शुक्रबार अपराह्न 3 बजे दर्ता गराएको जिल्ला प्रहरी रौतहटका एसपी भूपेन्द्र खत्रीले बताउनुभयो। आलम प्रकरणमा अनुसन्धानका लागि तत्कालीन आइजिपी ओम विक्रम राणा, तत्कालीन डिआइजी किरण गौतम र तत्कालीन सरकारी वकिल ध्रुवमणि गेवालीसँग भेटेर बयान समेत लिएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे रौतहट जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भूपेन्द्र खत्री यसो भन्नुहुन्छ।
सङ्घीय संसदका प्रतिनिधि सभा सदस्य माननीय आफ्ताब आलमलाई 2064 साल चैत्र महिना 27 गते को जुन बम विस्फोटन सँगै दुईजना नेपाली नागरिकहरूको कर्तव्य ज्यान गरेको अभियोगमा सम्मानित सर्वोच्च अदालतबाट 2069 साल 2/16 गते त्यति बेला उहाँलाई प्राप्त प्रमाणको आधारमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको कार्यालयको निर्णयलाई खारेज गर्दै संयुक्त इजलासबाट भएको निर्णयअनुसार फैसला कार्यान्वयन निर्देशनालयबाट पटक पटक जिल्ला सरकारी वकिल कार्यालय रौतहट र जिल्ला प्रहरी कार्यालयलाई अनुसन्धान गरी यसलाई कानुनी दायरामा ल्याउने निर्देशन भए बमोजिम हामीले गत 26 गते पक्राउ गरी हामीले थप अनुसन्धानलाई अगाडि बढाएका छौँ।
घटनाका समयमा राजपुरमा खटिएका तत्कालीन प्रहरी निरीक्षक इन्द्र सुवेदी र राजीव बस्नेतसँग पनि बयान लिइएको छ। बम विस्फोटनबाट घाइते सफी मोहम्मद र घटनामा प्रत्यक्षदर्शी एवं मृतक ओसी अख्तरका ससुरा र अन्य प्रत्यक्षदर्शी घटनालाई नजिकबाट देखेकाहरूसँग पनि बयान लिएको प्रहरीले बताएको छ। घटनाको बारे स्थानीयको भनाइ भने यस्तो छ।
हमनी के कोई तरह के घटना ना भेल बाके। ईंटा ऊँटा में भाटा में जो बात कहत बाके से जामा बात झूठ बाके। 6 बजे से 8 बजे समय तक ले कोई घटना उठना ना भेल। गांव गांव में पुलिस रहे, ये बात हमनी कहत बाड़े।
षड्यन्त्रको कुरा हो, षड्यन्त्रको तहत उहाँलाई फसाएको छ, अरू केही छैन। षड्यन्त्र यो कम्युनिस्टहरूले गरेको छ, यो सरकारले अब सबै षड्यन्त्र गरिरहेछ, यो जिल्लाको कम्युनिस्टको नेताहरूले सबै गरिरहेछ षड्यन्त्र।
एउटा के हो नौटङ्की भनौँ न हामी, यो नौटङ्कीको तहत र षड्यन्त्रकारीको तहत यो कम्युनिस्टहरू र यहाँका प्रतिपक्षीहरूले विभिन्न जालझेल गरेर हाम्रो चर्चित र लोकप्रिय नेता मोहम्मद आफ्ताब आलमज्यूलाई यो थुनामा राखेर तानाशाही देखाएको छ।
इंडिया में जो प्रोपेगेंडा चल रहा है ये सब सरासर झूठ है। ये मेरा घर तो 50 मीटर के दूरी में है, अगर कोई घटना होता तो मुझे मालूम नहीं होता।
न भएन, केही भएको होइन हजुर। यो सबै सरासर गलत, जसले अफवाह उठाएको छ यो गलत हो या केही भएको
यो त अब जुन छ पार्टीको प्रेसले यो भइरहेछ, त्यतिखेर केही पनि भएको छैन।
त्यो दिन म पनि चुनावमा खटेका थिएँ अनि बाहिर थिएँ। 3 दिन 4 दिनपछि आएँ, तर त्यस्तो किसिमको कुनै घटना यहाँ मैले सुनेकै छैन। अब यतापट्टि आएर 10-12 वर्षपछि यस्तो भयो रे, यो उस्तो भयो रे, त्यति बेला हामीले केही पनि सुनेका पनि छैनौँ र केही देखेका पनि छैनौँ।
अहिले जुन नेकपाको नेता एवं सभामुख जुन समातियो त्यो मुद्दालाई पनि काउन्टर गर्नको लागि अफ्ताब आलमलाई फसाउन खोजिएको हो। किनभने 12 वर्षको घटना जुन रूपमा भनिएको हो त्यो त त्यतिखेर घटना भएकै थिएन।
यो केसमा के छ, एकदम षड्यन्त्रपूर्ण रूपले यो दुतिहाईको दमले यसलाई फसाउन खोजिरहेछ, अरू यसमा कुनै सत्यता छैन।
गाउँको प्रचार प्रसार गर्नको लागि मेरो छोरा त्रिलोक प्रताप सिंह भन्ने पिन्टुलाई प्रचार गर्नको लागि लगेको थियो। म गहुँको त्यस बेलामा चैतमा गहुँको कटनी हुन्छ, त्यस बेला म खेतमा थिएँ। 18 गते थियो त्यस दिन। त्यसपछि प्रचार प्रसार सकेपछि 27 गते राजपुर फरहदवामा बम विस्फोट भयो। बम विस्फोटको सिलसिलामा बम विस्फोट हुँदाखेरि घरको छाना उडाइदियो। बमको छाराहरूले प्वाल देवालमा प्वाल पारेर बाहिर थियो मेरो छोरा, त्यसलाई लाग्यो। त्यसलाई साधारणै थियो, कुनै ऊ थिएन। उसले भन्यो कि मलाई घर पुर्याइदिनु। उहाँले भन्नुभयो कि यहीँ इलाज गराइदिन्छु। त्यो निसाको इन्जेक्सन जुन हुन्छ सलाइनमा राखेर चढाइदियो, बेहोस भयो। त्यसपछि उसलाई सबैलाई चिम्नीमा हाल्यो।
केही दिन अघि प्रहरीले घाइतेहरूलाई इट्टा भट्टासम्म पुर्याउन प्रयोग गरेको ट्र्याक्टर समेत बरामद गरेको छ। घाइतेहरूको उपचार गरिएको भारतीय अस्पतालको रिपोर्ट पनि ल्याइएको प्रहरीले बताए। राजपुरमा भएको बम विस्फोटनमा परी घाइते र मृतक सबैलाई आलमको इसारामा जलाएको मारेको प्रहरीको दावी छ। यता आरोप लागेका मोहम्मद आफ्ताब आलमले भने आफू निर्दोष भएको यो सब आफूलाई फसाउने षड्यन्त्र भइरहेको बताएको छ।
मेरो गिरफ्तारी असान्दर्भिक छ र यो गिरफ्तारीले एउटा कानुनी राज्यको अवधारणा हामीले चाहिँ कानुनले गरेको थियो, संविधानले गरेको थियो, त्यसको ठाडो उल्लङ्घन हो र यो एउटा राजनीतिक प्रतिशोध बाहेक केही पनि।
घटनामा त्रिलोक प्रताप सिंह पिन्टु र ओसी अख्तर सहित दर्जनभन्दा बढी मानिसलाई जलाएर मारेको प्रहरीको दावी छ। बम विस्फोटको घटनापछि स्थलगत अध्ययनमा गएका मानव अधिकार आयोग र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको रिपोर्टलाई पनि मिसिलमा प्रमाणको रूपमा समावेश गरिएको छ। अभियोग पत्रको बारेमा जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवाल आरोपी मोहम्मद आफ्ताब आलमको बारेमा यसो भन्नुहुन्छ।
अभियोग चाहिँ जम्मा चाहिँ 3वटा कसुर अपराधको अभियोग लागेको छ। एउटा चाहिँ विस्फोटक पदार्थ ऐन 2018 को दफा 4 को कसुर अपराधमा दफा 10 क बमोजिम र अर्को चाहिँ ज्यान मार्ने उद्योगतर्फ दुईजना घाइते भएका छन् त्यो वारदातबाट। त्यसको सम्बन्धमा चाहिँ साबिक मुलुकी ऐन ज्यान सम्बन्धी माहौलको 1 र 15 नम्बरको कसुरमा र चाहिँ सो कसुर अपराधलाई हालको अपराध संहिता 2074 पनि निरन्तरता दिएको र 183 दफा 183(1) मा त्यसलाई चाहिँ कन्टिन्युसन दिएको हुँदाखेरि साबिक मुलुकी ऐनको चाहिँ 15 नम्बर ज्यान सम्बन्धीको 15 नम्बर र हालको चाहिँ 183 को 2 बमोजिम सजाय गरी पाऊँ र कर्तव्य ज्यान गरी घाइतेहरूलाई इँटाभट्टामा जलाएतर्फ साबिक मुलुकी ऐन ज्यान सम्बन्धी माहौलको 1 र 13(1 नम्बरको कसुर अपराधमा सोही 13(1 नम्बर तथा हालको अपराध संहिता 2074 को दफा 177(1) को कसुर अपराधमा 177(2 बमोजिम समेत एउटै वारदातमा एकभन्दा बढी अपराध घटित भएको हुँदाखेरि छुट्टा छुट्टै कसुर अपराध कायम गरी सजाय गरी पाऊँ र मृतकका हकदार तथा घाइतेहरूलाई क्षतिपूर्ति समेत दिलाइ पाऊँ र यस घटनामा अरू कोही मानिस चाहे मुख्य चाहिँ कसुरदार होस् चाहे चाहिँ मतियारको रूपमा कोही पछि खुली आएमा पछि कानुन बमोजिम पुनः त्यसलाई कारवाही गरिने अनुसन्धान गरिने भनेर चाहिँ निर्णय भएको छ। चाहिँ प्रतिवादी छन्, 10 जनालाई चाहिँ कर्तव्य ज्यान अन्तर्गत ल्याएको छ, एकजना चाहिँ मतियारतर्फ चाहिँ लगिएको छ। 10 जनालाई चाहिँ कर्तव्य ज्यान ज्यान हत्या चाहिँ 2जना घाइते लगायत दर्जनभन्दा बढी मान्छेको चाहिँ हत्या भएको हाम्रो फाइन्डिङ त निक्लिएको छ। सङ्ख्या यति नै भन्न सकिएन, 2जना घाइते लगायत दर्जनभन्दा बढी व्यक्तिहरू
हाम्रो सम्पर्कमा कतिवटा घाइते आएको छ?
हामीको सम्पर्कमा 2जना चाहिँ अहिलेसम्म घाइते आएको छ, तिनीहरूको फोटोसहित चाहिँ सम्पूर्ण कुराहरू आएको छ।
प्रहरीद्वारा दर्ता गरिसकिएको अभियोग पत्र सोमबार जिल्ला अदालत रौतहटमा दर्ता गरी मुद्दाको प्रक्रिया अघि बढाउने जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले बताए। सोमबार दायर भएको अभियोग पत्रमाथि मंगलबारदेखि बयान लिने काम भइरहेकोमा 21 गते बिहिबारदेखि बयान सके लगत्तै थुनछेक बहस सुरु भएको थियो। बिहिबार दिउँसो जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा आलमको बयान सकिएपछि थुनछेक बहस सुरु भएको छ। पीडित तर्फबाट न्यायाधिवक्ता खडिन्द्रराज कटुवाल, अर्जुन कोइराला र सूर्यराज दाहालले जिकिर तथा बहस गर्दै जन्मकैदको माग गरेको थियो। त्यसअघि न्यायाधीश ढकालले आलमसँग पछिल्लो 3 दिनमा 51वटा प्रश्न गरेका थिए। ती प्रश्नमा उनले इन्कारी बयान दिएका थिए। बिहिबार सकिएको थुनछेक बहस शुक्रबार 10:30 बजेदेखि भएको थियो। बहसमा पीडितका तर्फबाट अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, वरिष्ठ अधिवक्ता पुष्पराज पौडेल, आशिकराम कार्की, गोविन्द शर्मा बन्दी, ओम प्रकाश अर्याल, दिनेश त्रिपाठी र डाक्टर कुमार शर्मा आचार्यले बहस गरेका थिए। त्यसैगरी प्रतिवादी आलमको पक्षबाट वरिष्ठ अधिवक्ता शेरबहादुर केसी, योगेन्द्र अधिकारी, सुनिल पोखरेल, कृष्ण घिमिरे, शम्भु थापा लगायतले बहस गरेको हो। आलम विरुद्ध कर्तव्य ज्यान मुद्दामा 20 वर्ष, ज्यान मार्ने उद्योगमा 10 वर्ष तथा विस्फोटक पदार्थ ओसार पसार तथा भण्डारण मुद्दामा 2 वर्ष गरी 32 वर्ष कैद सजायको माग गरिएको छ। कार्यक्रम भण्डाफोरप्रति तपाईँहरूको कुनै गुनासो, सल्लाह, सुझाव छ भने हामीलाई अवश्य पत्रचार गर्नुहोला। पत्रचारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandaphor@gmail.com। कार्यक्रम भण्डाफोर.com आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।